छपकैया स्थित सिरसिरा खोलाले नेपाल र भारत छुट्याएको छ। हरेक वर्ष खोला नेपालतर्फ सर्दै आएको छ। खोला सरेसँगै नेपालको भूमि भारततिर सर्दै गएको स्थानीय कीर्ति महतो बताउँछन्।
और सब गाँवे है, पर सब गाँवे है, सब आदमी चलते पर से गाँव है।
उता थियो खोलाभन्दा उता?
हाँ, खोला रहल बाँस के जरी, और बाँस के जरी खोला रहल।
कति वर्ष अगाडिसम्म
30-40 वर्ष अगाडि।
तपाईँले देख्नुभयो?
हाँ, यही छपैया में
तपाईँको घर कहाँ थियो त्यतिखेर? यहीँ थियो। अनि यो कहिले सर्यो, यो कसरी सर्यो?
ये हर साल 4 गो 5 गो घर उजार काटत रहल नदी सब ओढ़ के जाके बसल बा लोग।
अनि खोला यता आउने बित्तिकै जमिन सर्छ।
हाँ,
अनि तपाईँहरूले केही भन्नुभएको छैन?
तो हमनी के तो गाँव देखले बानी सन, गाँव काटते गइल बा, लोग भागते गइल बा। उन्हें नंबरी जगह ई सब ऐलानी जगह रहे, उन्हें नंबरी जगह पे सब बसत चल गइल बा।
खोलासँगै मिचिँदै गएको सिमाना अहिले नेपाल भारत सीमा सर्वेक्षण टोलीले निर्माण सुरु गरेको सीमा स्तम्भले झन बढाएको छ। टोलीले निर्माण सुरु गरेको जङ्गे पिल्लर 391 र 392 अन्तर्गतका सहायक पिल्लरले नेपालीहरूले वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गामा परेका छन्।
यो 14 को पश्चिमतिर 3 नम्बर किता देखिएको छ, 3 नम्बर पछि 2 नम्बर देखिएको छ, 2 नम्बर पछि 1 नम्बर देखिएको छ, त्यसपछि चाहिँ भारत हो।
हजुर हजुर
हामीले दिएको नक्सा नेपालको नक्सामा त्यो हामीले देख्दाखेरि चाहिँ यो चारवटा किता सतह जाने भयो भारतमा।
हजुर।
अब एउटा किता मात्रै होइन, 14, 48, 3, 2, 1।
ए तपाईँको चारवटा। हजुर,
अहिले धमाधम निर्माण भइरहेका स्तम्भ छेउमै सर्वसाधारणको जग्गा मात्र होइन, नेपाल सरकारका सार्वजनिक भवनहरू पनि छन्। सहायक पिल्लरका आडीमा वीरगञ्ज महानगरपालिकाको सिँचाइ भवन छ।
यहाँ अर्को पिल्लर राख्नलाई तयार गरिएको छ। खाल्डो तपाईँले देखिरहनु भएको छ र यति नजिकै तपाईँले देख्नुभएको छ यो भवन नगरपालिकाले बनाएको भवन, सिँचाइका लागि बनाएको यो भवन तपाईँले देखिरहनु भएको छ। यसको अर्थ यो हुन्छ, यहाँ तपाईँ देख्नु पनि हुन्छ इक्विपमेन्ट यति नजिकै, अर्थात् यो त 10 गजा क्षेत्रभित्र पर्छ र 10 गजा क्षेत्रको यति नजिकै 10 गजा क्षेत्रमा कुनै पनि संरचना बनाइन पाइँदैन। यदि
हाम्रो स्थलगत रिपोर्टिङपछि जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंहले तत्कालको लागि स्तम्भ निर्माणको काम रोकेर सरकारवालाहरूसँग छलफल चलाएका छन्। उनका अनुसार नेपाल र भारत सरकारले सन् 2007 मा गरेको सम्झौताको आधारमा अहिले स्तम्भहरू निर्माण गर्ने काम भएको हो। आवश्यक छलफलपछि मात्रै स्थानीयको नम्बरी जग्गा परेको विषयमा टुङ्गो लाग्नेछ।
लगायतको केही साथीहरू, केही त्यहाँ गाउँलेहरू आएर मलाई निवेदन दिनुभएको छ। केही दिन अगाडि मलाई जानकारी प्राप्त हुने बित्तिकै मैले तत्कालै त्यो ठाउँको अहिले जुन काम भइरहेको त्यो काम रोक्न भनेर आदेश गरेको छु र त्यो काम रोकिएको छ। र भोलि यो सम्बन्धमा जुन फिल्ड सर्वे टिमहरू हुनुहुन्छ, फिल्डमा जुन काम गर्ने टिमको प्रमुख सहितको सबैको मिटिङ मैले डाकेको छु। त्यसमा त्यहाँ स्थानीय तहका हाम्रो जनप्रतिनिधिहरू र त्यहाँका जुन सरकारहरूलाई पनि मैले बोलाएको छु, कसरी भइरहेछ, के हो आधार, के आधारमा हामी काम गरिरहेका छौँ भन्ने कुराहरू पनि त्यो पनि हेरिनेछ। र यो जुन इन्क्रोचमेन्ट भएको अथवा यो जुन नम्बरी जग्गा समेत परेको कुरा छ, यो कुराको रिपोर्टिङ त्यो टिमले गरेपछि त्यसलाई हामीले हुबहु रूपमा केन्द्रमा पठाउनेछौँ र केन्द्रको निर्देशअनुसार केन्द्रको आदेश जे हुन्छ हामी त्यो अनुसारमा त्यसलाई अगाडि बढाउनेछौँ।
कार्यक्रम सीधा कुरा जनतासँगमा बोल्दै नेपाल भारत सीमा सर्वेक्षण टोलीका प्रमुख रमेश ग्यावालीले स्थानीयको विरोधको विषयमा परराष्ट्र मन्त्रालयमा जानकारी गराइएकाले परराष्ट्र मन्त्रालयको आदेशपछि मात्रै सर्वसाधारणमा जग्गाको विषय टुङ्गो लाग्ने बताए।
नीतिगत कारणले गर्दा कतिपय पूर्जाहरू भारतका र नेपालका पूर्जा धनीहरू सीमा स्तम्भमा गए तापनि हामीले जुन तयार गरिने जोइन्ट रेकर्ड छ, जोइन्ट रेकर्डमा उहाँहरूको सम्पूर्ण समस्याहरू र उहाँहरूको सम्पूर्ण समस्याहरूलाई हामीले त्यहाँ उद्धृत गरेर नापी विभाग मार्फत परराष्ट्र मन्त्रालयमा हामीले पेश गर्छौँ र उहाँहरूले सो सम्बन्धमा चाहिँ आवश्यक नीतिगत निर्णयहरू गर्नुहुनेछ।
हजुर।
न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगको बिहिबारको श्रृङ्खला विवादित सीमा क्षेत्र वीरगञ्जको छपकैयाबाट प्रत्यक्ष प्रसारण भएको थियो।